अब प्रश्न पारिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुरको शुभ नाम?
योगमाया फुयाल।
योगमाया फुयाल। हार्दिक धन्यवाद छ जिज्ञासाको लागि। वास्तवमा सनातन धर्म अहिले विक्षिप्त अवस्थामा पनि छ। जसलाई सनातन धर्मको ज्ञान छैन, यसको मतलब मलाई छ भन्न खोजेको होइन। जसलाई थाहा छ, जसलाई सनातन धर्मको बहुआयामिक पक्ष पनि ज्ञान छ, सनातन धर्मको सर्वाङ्गीण प्रणाली पनि थाहा छ, ती पात्रहरू अहिले पनि त्यही ढोङमा व्यस्त छन्। गुह्य, गोप्य, एकदम दुर्लभ धर्म हाम्रो, हाम्रो धर्म जस्तो कसैको धर्म छैन भन्दै उनीहरू मरिहाल्छन्। उनीहरूले धर्म सिकाउँदैनन्, धर्म बताउँदैनन्। धर्म लुकाउने बिरालाको गु होइन। धर्म आचरण हो, धर्म चैतन्य सामर्थ्यता हो, धर्म स्वाधीनता हो, धर्म विवेकशीलता हो। तसर्थ त्यही धर्म सत्य हो, त्यही धर्म सनातन हो। आज अनि उहिले हामीले आमालाई आमा भन्छौँ, तसर्थ त्यो सनातन धर्म हो। आज अनि उहिले हामीले पितालाई पिता भन्दथ्यौँ, तसर्थ त्यो सनातन धर्म हो। हामीलाई उहिले पनि आज पनि यो धरातलमा अवतरित गराउने र उत्तिष्ठ बनाएर उसलाई चाहिँ स्वाधीनतामा उठाउने आमाहरू नै हो। तसर्थ त्यो सनातन धर्म हो। सनातन धर्म सर्वाङ्गीण धर्म हो। सनातन धर्म पञ्चायन प्रणालीको धर्म हो। सनातन धर्म आज आमा दिदीबहिनीहरूलाई एउटा औजारको रूपमा, एउटा प्रजननको लागि मात्र उपयुक्त भाँडो सम्झने युग होइन। सनातन धर्मले आमालाई सर्वोच्च मानेको छ। आमा जननी मात्र होइन, आमा शिक्षाको स्रोत हो। आमा शिक्षाको स्रोत मात्र होइन, आमा स्वाधीनताको आधार हो। जसरी घरको जग बिना घरका कुनै पनि कुराहरू, झ्याल ढोकाहरू, धुरीहरू, टाँडहरू तयार हुँदैनन्, त्यसरी नै एउटा आमा बिना हाम्रो पिता पनि स्वाधीनतामा उठेको हुँदैन, हामी पनि उठ्न सक्दैनौँ। त्यो सनातन धर्म हो। मातृशक्तिको सम्मान गर्न सक्ने, मातृशक्तिको बहुआयामिक पक्षको कदर गर्न सक्ने, त्यो चाहिँ सनातन धर्म हो। सनातन धर्म चन्द्र, सूर्य, पृथ्वी, अग्नि, जलवायु इत्यादिको बोध गराउने, जसरी नादद्वारा, जसरी चक्र साधनाद्वारा हाम्रा जुन तीन मुख्य नाडीहरू छन्, इङ्ला, पिङ्ला र सुषुम्ना, त्यसको हाम्रो जीवनमै अभ्यास गराउने त्यो चाहिँ सनातन धर्म हो। सनातन धर्मको विश्लेषण वास्तवमा अभ्यासात्मक रूपमा आगम शास्त्रले गरेको छ। आगम शास्त्रमा सर्वोच्च दर्शन छ, हामीले मेरुतन्त्र भन्छौँ, जसमा भगवती पार्वतीले सम्पूर्ण संशयहरूलाई जिज्ञासाको रूपमा भगवान सदाशिवलाई गुरु रूपमा प्रतिष्ठापित गरेर जिज्ञासा राख्नुहुन्छ र त्यसको समाधानको रूपमा भगवान सदाशिवले मार्गनिर्देशन गर्नुभएको जुन आगम तन्त्र छ, त्यो तन्त्र सर्वोच्च आगम शास्त्र हो, जसले हाम्रो जीवनको प्रत्येक पल र हाम्रो शरीरमा भएको प्रत्येक चक्र, हाम्रो शरीरमा भएको प्रत्येक बिन्दु र नाडीको विषयमा ज्ञान गराउँछ र त्यही सनातन धर्म हो। सनातन धर्म भनेको केवल हामीले निर्माण गरेको कुनै पन्थ, कुनै मत, अर्थात् हामीले निर्माण गरेको कुनै देवता अथवा कुनै इष्टलाई मान्नु मात्र सनातन धर्म होइन। हामी हाम्री आमालाई आदर गर्दैनौँ, हाम्रो पिताको गौरव र त्यो बोझ र त्यो जुन दायित्व वहन गर्ने प्रणालीको उत्तरदायित्व वहन गर्दैनौँ अनि हामी मन्दिरमा गएर ढोक्छौँ भने त्यो सनातन धर्म होइन। मन्दिर हामीभित्रै छ। मन्दिर हाम्रो घर हो, मन्दिर हाम्रो आमा हो, मन्दिर हाम्रो पिता हो र त्यसपछि अझै भित्र जाने हो भने मन्दिर हाम्रो हृदय हो। यो सनातन धर्म। तसर्थ सनातन धर्मले अग्निमिले पुरोहिता स यज्ञ स यज्ञ होताराम रत्नधाता विधातैर भन्यो। आगो वायु हो, आगो पानी हो, आगो ढुङ्गा हो, त आगो गाउँ हो, आगो घर हो, आगो प्रत्येक मान्छेको हृदय हो। आगो अर्थात् अहिले आधुनिक भाषामा जसलाई के भन्छ, उच्च रक्तचाप। उच्च रक्तचाप छैन भने बसेको मान्छे बसेको बसै हुन्छ, उठ्न सक्दैन। रक्तचापको जुन उच्चता र मध्यमता छ, त्यसै माध्यमद्वारा हाम्रो शरीर पनि चलिरहेको छ। अहिले जुन हजुर हामी छौँ त्यो बोल्नेवाला आगो, हामी केवल पोल्नेवाला आगालाई मात्र चिनिरहेका छौँ, बोल्नेवाला आगालाई पनि चिन्ने हामी केवल पोल्ने र बोल्नेलाई मात्र होइन, बग्ने आगोलाई पनि चिनाउने, जुन वायुको रूपमा प्रवाहित हुन्छ, जुन पानीको रूपमा बग्छ त्यो आगोलाई पनि चिन्न सक्ने, जुन शून्य आकाश छ त्यो आकाशको रूपमा जुन त्यो कालातीत छ, जुन सीमातीत छ, त्यो अग्निलाई पहिचान गराउने जुन विधि छ त्यो सनातन धर्म हो। जुन सनातन धर्मको वास्तविक परिभाषा हो आचरण, त्यो आचरणको अध्ययन गराउने दर्शनशास्त्र भनेको वेद हो, उपनिषद र आगम हो। तसर्थ यो सनातन धर्म यसमा पनि भौतिक र आध्यात्मिक छ। दैविक र भौतिकमा ल्याउँदाखेरि सनातन धर्म आचरणमा आउँछ, नैतिकतामा आउँछ, तर आध्यात्मिक उचाइमा जाँदाखेरि यो सनातन धर्म आचरण र स्मरणसम्म आउँदैन। त्यो गहन धर्मको नाम हो सनातन धर्म। तसर्थ यो सनातन धर्मको व्यापक प्रणाली छ। अझै चित्त बुझेन भने अब हजुर फेरि सोध्न सक्नुहुन्छ।